र राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियानका महाअभियन्ता दुर्गा प्रसाईज्यूको आगमन भइसकेको छ। अहिले उहाँ बीएनसी हस्पिटलमा रहेको देवी भगवतीको मूर्तिमा पूजा आराधना गर्नको लागि सर्वप्रथम यता आउँदै हुनुहुन्छ। त्यसपश्चात आज पूर्व निर्धारित गरिएको कार्यक्रममा उहाँको
सम्पूर्ण लघुवित्त पीडितहरू एक हौ,
उपस्थिति रहनेछ र त्यहाँनिर उहाँले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ।
सम्पूर्ण बैंक पीडितहरू एक हौ,
यहाँ सयौंको सङ्ख्यामा मोटरसाइकल र गाडीहरूले चाहिँ उहाँलाई स्कर्टिङ गरेर ल्याइरहेको दृश्य छ।
सम्पूर्ण घर जग्गा लिलाम भएका पीडितहरू एक हौ, सम्पूर्ण डुबेका पीडित व्यवसायीहरू एक हौ।
लामो दूरीसम्म देख्न सकिन्छ।
हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण राष्ट्रवादीहरू एक हौ, सम्पूर्ण राष्ट्रवादीहरू एक हौ।
के भन्न चाहनुहुन्छ?
यो यसको खास कुरा चाहिँ के हो भन्दाखेरि कम्युनिस्टहरूसँग, खास गरेर एमालेसँग, एमालेका खड्गप्रसाद ओलीसँग र तत्कालीन पार्टी अध्यक्ष हुनुहुन्थ्यो खड्गप्रसाद ओली, मेरो हजुरबुवा पनि, उहाँलाई बहुत ठुलो सहयोग गऱ्यौँ हामीले झापावासीले। र यो यत्रो संरचना बनायौँ मेडिकल कलेज, यहाँ क्यान्सर हस्पिटल। त्यस पछाडि हामीले माताको मूर्ति, यो माताको मूर्ति चाहिँ माथि दानाबारीमा राख्ने भनेर हामीले प्रण गरेर ल्याएका थियौँ। यो मूर्ति लान दिएन, माताको मूर्ति लान दिएन आजभन्दा 2 वर्ष अगाडिको दसैँमा।
किन नदिएको चाहिँ किन?
होइन, त्यहाँ मूर्ति राख्नु हुँदैन भनेर ढुङ्गामुढा गर्ने युवा सङ्घले, त्यो मध्येको एकजना राज आङदम्मे भन्ने झापा जिल्लाको इन्चार्ज थियो, उनलाई त पहिल्यै यी साथीहरू उनीहरूकै झगडा भएर यहीँ उपचार गर्नु पर्यो। र मैले यो मूर्ति यहाँ विराजमान गराउँदै गर्दा मातालाई मैले के भनेको थिएँ भने, माता तपाईँमा यदि शक्ति छ भने कम्युनिस्ट भन्ने चाहिँ यो देशबाट एक वर्षभित्रमा सकिनुपर्छ है माता, त्यसमा पनि खड्गप्रसाद ओलीको पार्टी चाहिँ सकिनै पर्छ, यदि तपाईँमा शक्ति छ भने भनेर मैले मातासँग यो मूर्ति राखेर पनि प्रण गरेको थिएँ। त तपाईँहरूले खोज्नु होला। तर लगभग लगभग 18-19 महिनामा एमाले पार्टी सकिएको छ र आज नेताहरू लुकेर बसेका छन्। र मातालाई म एउटा कुरा के भन्छु भने, अहिले पनि भन्छु, यो देशमा वैदिक सनातन हिन्दू राज्य ल्याउन, हिन्दू अधिराज्य ल्याउन र यी नागरिकहरूको ऋण मुक्ति गर्नको लागि जुन मैले अभियान थालेको छु, त्यसमा मलाई शक्ति मिलोस्, सफलता मिलोस्। मलाई मेरो लागि केही चाहिएको छैन। म मातालाई अहिले पनि साथी राखेर के भन्छु भने, मलाई त्यो शक्ति दिनुहोस् माता, म यी नेपालीहरूलाई ऋण मुक्त गर्न पाऊँ, विदेश गएका नेपालीहरूलाई यही देशमा फर्काउन पाऊँ र वैदिक सनातन हिन्दू अधिराज्यको लागि हामीले जुन अभियान थाल्दैछौँ, अब त दसैँ तिहार र छठ पछाडिको जुन आन्दोलन हामीले सोच्दैछौँ, यो आन्दोलनले यो व्यवस्था, यो संविधान, यो राष्ट्रपति फ्याँकेर यस देशमा हिन्दू अधिराज्य कायम गर्छ भन्ने म मातासँग प्रण माग्दै, शक्ति माग्दै म अहिले तपाईँको चाहिँ बिदा लिन चाहन्छु।
दुर्गाजी, यहाँले आन्दोलनको पनि घोषणा गर्नुभयो। धेरै मान्छेहरूलाई के लागिरहेको छ भने कि दुर्गा प्रसाईले फेरि गर्ने आन्दोलनमा यस्तै रगतको खोलो बग्ने हो भन्ने छ।
होइन, हामीले पहिला पनि रगतको खोलो बगाउन खोजेका थिएन। यो पल्टको रगतको खोलो खड्गप्रसाद ओली र खड्गप्रसाद ओलीका पुलिसहरूले बगाएको हो र केही विदेशी शक्तिहरू, पश्चिमाका शक्तिहरू तपाईँले देखिहाल्नुभयो कस्तो फन्डिङ हुँदो रहेछ होइन, मैले अस्ति देखाइदिइहालेँ होइन। त्यो खेलमा देश पऱ्यो, त्यो चपेटामा बच्चा बच्चीहरू परे, त्यसले गर्दाखेरि त्यो त्यहाँ त हामी जाने भनेको थियौँ, हामीलाई जान दिएन होइन।
हजुर,
त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने, म मातासँग शक्ति के माग्छु भनेदेखि यी नेपालीहरूलाई ऋण मुक्त गर्न पाऊँ र जुन जङ्गल महिलाहरूको के थियो पहिला भन्दाखेरि हातमा नाम्लो बोकेर डोरी बोकेर जङ्गल गरेर बस्नुपर्ने स्थिति थियो, लघुवित्त सहकारी ब्याङ्क पीडित थियो, तिनलाई मुक्ति गर्न पाऊँ भन्ने हो।
लघुवित्त पीडित भयो।
ल।
हजुर, यति बेला अब कार्यक्रमलाई सम्बोधन गर्ने बेला
महाअभियन्ता दुर्गा प्रसाईजी अहिले बीएनसी परिसरमा रहेको देवी भगवती माताको मन्दिरमा दर्शनको लागि आउनुभएको छ र उहाँले यहाँ मन्दिर परिसरमा रहेको भगवान दास राजचन्द्र माया गिरीको शालिगमा माल्यार्पण पनि गरिसक्नु भएको अवस्था छ भने अहिले प्रसाईजी भगवतीको दर्शन गर्दै गरेको अवस्था छ। र आज नै राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानको दसैँ तिहार चाडबाड शुभकामना आदान प्रदान कार्यक्रम तथा पछिल्लो समयको राजनीतिक घटनाक्रमको बारेमा पनि विस्तृत रूपमा जानकारी दिने कार्यक्रम पनि रहिआएको छ। र यो धार्मिक कार्यक्रम पश्चात महाअभियन्ता दुर्गा प्रसाई सभालाई सम्बोधन गर्न जानुहुने कार्यक्रम रहेको छ। र यहाँनिर दुर्गा प्रसाईका समर्थकहरू, नागरिक अभियन्ताहरूको बाक्लो उपस्थिति रहेको छ बिएनसी परिसरमा। यो बडा दसैँको शुभ अवसरमा दुर्गा प्रसाईजीले आफ्नो हस्पिटल परिसरमा भएको दुर्गा भवानी माताको मन्दिरमा मातालाई सोह्र श्रृङ्गारको साथमा पूजा आराधना गर्दै हुनुहुन्छ र आगामी आन्दोलनको लागि, विद्रोहको लागि एउटा शक्ति पनि मागिराख्नु भएको आभास हामीले गरिरहेका छौँ। र दुर्गा प्रसाईजी उहाँ आफै पनि महादुर्गा भवानीको ठुलो भक्तको रूपमा आफूलाई रिप्रेजेन्ट गर्दै आउनुभएको छ र उहाँको ठुलो आस्था रहेको छ देवी भगवतीमाथि र उहाँले आशीर्वाद लिन गइराख्नु भएको छ यहाँ।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। वित्तीय आतंक बन्द गर। सम्पूर्ण राष्ट्रवादीहरू एक हौ, सम्पूर्ण राष्ट्रवादीहरू एक हौ। विदेशी दलाल मुर्दाबाद। नागरिक बचाउ महाअभियान जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नागरिक बचाउ महाअभियान जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। सम्पूर्ण लघुवित्त पीडितहरू एक हौ, सम्पूर्ण बैंक पीडितहरू एक हौ, सम्पूर्ण घर जग्गा लिलाम भएका पीडितहरू एक हौ, सम्पूर्ण डुबेका पीडित व्यवसायीहरू एक हौ। हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण राष्ट्रवादीहरू एक हौ, सम्पूर्ण राष्ट्रवादीहरू एक हौ। धन्यवाद छ। र अब म ढिलो नगरिकन आजको यस कार्यक्रमको बिस्तारै गर्नुहोला, त्यहाँ एक।